खै त टेस्टिङमा मजा आएन। जेएफएल 20 रुपियाँ बढिसक्यो टेस्टिङ गर्दा गर्दै।
नानी बाबा।
हजुर।
चक्लेट छैन एउटा कतै दिनु न। यो चुइगम खान्न के अहिले बाबुले।
म पनि चक्लेट खान्छु,
दिनु न।
साँच्चै।
आइया, जति खाए पनि निल्न नपाइने त्यो है, तर रस त खान पाइन्छ नि।
अँ,
तर हामी यो चक्लेट र चिङ्गममा भुलेर बस्नुभन्दा यो जेएफएल र पिएफएलतिर गयो भने चाहिँ खायो भने चाहिँ मिठो हुन्छ।
बच्चाहरूलाई भुलाउने आइटमै त्यही हो म्याम, के गर्ने, बच्चाहरूलाई त दिनु पर्यो त।
पर्यो पर्यो पर्यो। बच्चाहरूलाई चक्लेट र चुइङ्गम खुवाइदिउँ।
ए, उनीहरूले नत्र त यहाँ मार्केट हेर्न पनि दिन्न नि यता, अझ आफत छ त।
हामी अर्कै। हो, गाह्रो छ।
आफू चाहिँ सेयर खाउँला।
दिपेन सरले पिएफएलको पुरा चटक्कै माया मार्नुभयो, फर्केरै आउनुहुन्न त्यसमा।
अब के गर्ने, हामी पनि
निमा म्याडमलाई हामीलाई तनाव गराउनु भएको छ कहिलेसम्म हो यो।
त्यही हाम्रै रमाउने दिन छैन जस्तो छ सर। हामी पनि त्यही चक्लेटमै रमाउँ क्या हो, चक्लेट र चिङ्गम खाएर के गर्ने।
त्यही गर्नु पर्ला।
अलिअलि एकुमुलेट भइरहेछ सर। सरसँग अलिक कम,
दिपेन सरको अलिकति दृष्टि पर्थ्यो भने त जान्थ्यो के अरे। दिपेन सरले माया मार्नु।
अलिक कम कमै छ। सरसँग अलिक कम कमै छ कि पिएफएल सेयर, बिस्तारै बिस्तारै लिँदै हुनुहुन्छ।
त्यही त, अब एकुमुलेसन गर्दै हुन्छ यही बेलामा हुन्थ्यो।
त्यो त आफूसँग पुग्न पऱ्यो नि त, आफूलाई चाहिए जति स्टक पुग्न पऱ्यो अनि पो रन गर्ने।
त्यो त हो सर।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
के छ दाई, हामी त डुबियो त एनएफएसमा।
कसरी डुबियो?
खातामा आयो।
मैले त त्यत्रो किनेको थिएँ 1 लाख किता जति, हजुरले अकुमुलेट गर्ने भनेर।
अनि कतिमा किन्नु भएको थियो?
मेरो त महँगो छ नि, 750देखि 800को रेन्जमा।
कति?
अब
ए, त्यो महँगो हो र?
धेरै महँगो भयो नि अब।
900 नि। अनि
अनि
नि यो कसरी
अहिले छ त बायरहरू छ नि त हजुर, 75,000 किता छ, झ्याप्पै दुइटा भइहाल्छ नि।
होइन, कहाँ दिनु, हजुरले 5,000 पुऱ्याउनुहुन्छ भनेर कुरेर बसिरहेको छु। के हो दाइ, अस्ति 10 किताले झारिदियो, के छ हजुरको प्लान?
केही प्लान छैन, जति सस्तोमा पायो त्यति लिने हो, अरू के प्लान हुनु र?
अहिले पनि थप्दा हुन्छ त दाइ?
थप्दा उयो कहाँ पाइ कहाँ रहेछ तपाईँको यो रियल सेलर छ? अस्ति रियल बायर हो कि भनेर क्वेसन चलिरहेको थियो, यो रियल सेलर हो अहिले?
अहिले हामीले यो रेटमा खाँदा पनि जति सकिन्छ त्यति अकुमुलेट गर्दा हुन्छ है?
अँ, हुन्छ त।
हजुर।
चेक गरौँ न।
हजुर।
25,000मा 6,000 7,000 हुन्छ त्यो छ।
हजुरहरू मैले सुनेको हजुरसँग 25-26 लाख किता छ अरे, यो साँच्चै के हो कि के हो दाइ?
त्यो कुरा बुझ्न मिल्छ होइन। दिस हामीले त अहिले के बुझ्ने हो भने पैसा कहाँ बन्छ। सो मजाले हजुरले एउटा कुरा के बुझ्न सक्नुहुन्छ भने होइन, हामीले यो रेटमा हामीलाई पाइरहेछ, त्यही ठुलो कुरा हो मलाई जस्तो लाग्छ। आउने दिनहरू एकदम स्ट्रङ हुनेछ, स्पेसली फर नेपाल फाइनेन्स। मेरो हिसाबले उसको एउटा मुद्दा चलिरहेछ 40 करोड 50 करोडको। यदि 50 करोडको त्यो मुद्दा जित्यो भने नेपाल फाइनेन्सले, तपाईँले एउटा कुरा बुझ्नुहोस्, 50 करोड रुपियाँ उठ्छ, जसले गर्दा इपिएस चाहिँ सिधै 200-300 रुपियाँ आउन सक्छ। मैले सुने अनुसार है, पुष्टि गर्नु होला, तपाईँले नेपाल फाइनेन्सको म्यानेजमेन्टसँग सोध्नु होला, अरूसँग सोध्नु होला होइन। सो आउने दिनहरू धेरै स्ट्रङ छन् नेपाल फाइनेन्सको, त्यसमा धेरै चिन्ता मान्नुपर्ने अवस्था चाहिँ छैन है।
हामीले यसलाई कति दिन जति होल्ड गर्नु पर्ला सर, कति महिना?
दिपेन दाई नमस्कार।
म त यसलाई बुलको लागि मैले प्रिपेयर गरेको छु।
हजुरले?
This bull has to be of Nepal Finance, Nepal फाइनेन्सकै bull हुनुपर्ने छ यो भन्ने मेरो विश्वास छ र त्यो अनुसार नै म काम गरिरहेको छु र जति तल जति पाए त्यति राम्रो नि होइन। सो त्यही हिसाबले मैले काम गरिरहेको छु साथी।
है।
त्यसो भए हामीले यसलाई गोर्खास फाइनेन्स भन्ने भयो, सयको 1414 गुणा पुगे जसरी हजुरले चलाएको रेटबाट 14 टाइम्स माथि जान्छ भनेर एक्सपेक्टेसन राख्दा हुन्छ।
मैले एउटा
गोर्खा फाइनेन्सको बाउ भन्छ यो।
बाउ त अहिले छ नि, हजुरबाउ चाहिँ बन्नु पर्यो सर, बाउ त अहिले माथि छ।
हजुर हजुरबा पनि भन्छ, हजुरबा पनि भन्छ।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
आज जेएफएल पछिको जेएफसिएल हो त सर आज?
हजुर, हो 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 हो।
हस् हस्, धन्यवाद।
होइन, मैले बुझ्दै नबुझेको कुरा अघि साथीले 750मा किनेको रे, अब 900 पुग्यो रे, म डुबेँ लौ न डुबेँ भन्छ। अनि कहाँ डुबेँ, कसरी डुबेँ, यो कस्तो खालको डुबान हो सर यो?
यस्तो यस्तो हुँदो रहेछ के निमा म्याम,
पैसामा डुब्यो भन्न खोज्नु भएको?
भन्नु त।
निमा म्याम, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ के।
नक्कली दोकान हो, नक्कली दोकान।
अँ।
अरूको स्क्रिप्ट भए, रोहन कार्की, अम्बिका पौडेलहरूको स्क्रिप्ट भए 50 रुपियाँमा खुसी हुन्थ्यौँ क्या। दिपेन सरको स्क्रिप्ट भन्दा बित्तिकै हाम्रो एक्सपेक्टेसनै हुन्छ नि 2-3 हजार हुन्छ कि त्यो मिनिमम 400-500 नखाइकन म त डुबेकै जस्तो लाग्छ क्या।
ए बा।
केटाहरूको यार।
म त एकछिन त घुम्यो दिमाग फनन, यो कसरी डुब्यो, यो कहाँ रहेछ त्यस्तो डुबान के?
होइन, यो सबै दिपेन दाईले हाम्रो मन जितेको, विश्वास जित्नु भएको, यसरी बुझ्दा हुन्छ यसलाई।
मैले त चार्टलाई दुईचोटि रिफ्रेस गरेर हेरेँ क्या रेट कति छ भनेर।
हाम्रो प्रोफिट सरलाई मोड दिएर राखौँ है। उहाँ चाहिँ यहाँ चाहिने मान्छे हो है, यहाँ ग्रुपलाई, हाउसलाई।
हजुर।
होइन दाई, त्यस्तो कुरो होइन।
प्रोफिट सरलाई चाहिँ मोड दिएर राखौँ है, उहाँ चाहिँ चाहिने मान्छे हो, पुरानो मान्छे हो उहाँ यो हाउसलाई।
फाइनेन्स छोड्नु भएन है, फाइनेन्स छोड्नु भएन। यो राकेबुल लगेछ फाइनेन्समा।
आइसिएफसी बढ्यो है, आइसिएफसी।
सबैजना फाइनेन्समा
ल 17 पोइन्टले बढ्यो है फाइनेन्स, झ्याप झ्यापै बढ्न थाल्यो। खै त।
राकेबुल छ दिपेन दाई, फाइनेन्समा राकेबुल छ सबल समूहमा।
यो टेस्टिङ गर्दा गर्दै त जानकी फाइनेन्स 613 पुग्यो यार, को हो यो?
राकेबुल दाजु, राकेबुल जानकी फाइनेन्स र जिएफसिएलमा।
खै त टेस्टिङ कसैले गर्दैन यार सेयर फालेर।
दिपेन दाई नमस्कार। दिपेन दाई नमस्कार।
नमस्कार हजुर, आवाज धेरै मसिनो आयो।
र म त चर्कै बोलेको छु। अनि सुन्नु दाई, दाजु।
हजुर हजुर, बोल्नुहोस् नि, हजुर बोल्नुहोस्, एकदम मजाले बोल्नुहोस्।
एनएफएस त मेरो त 9:50 पऱ्यो नि हजुर, के गर्ने होला खोइ।
अब यस्तो छ कि ट्रेडिङ गर्दाखेरि कुनैमा नाफा हुन्छ, कुनैमा नोक्सान हुन्छ होइन। 10-20 रुपियाँ नोक्सान बुक गर्ने हिम्मत हुनुपर्छ, अगाडि बढ्नु पर्ने हुन्छ। त्यो हिसाबले अगाडि बढ्नुहोस् है साथीहरू।
टेका पनि देखिन्न, डरलाग्दो भयो त।
अब मात्र फाइदा हुन्छ भन्ने कुरा जुन एउटा नेरेटिभ छ त्यो गलत हो है। त्यही अनुसार आफ्नो काम गर्नुहोस्।
अरू सबै।
जानकी फाइनेन्समा आउने अनि जानकी।
पछाडि अलिक जोडले लात हान्नु पर्यो तपाईँले।
21 पोइन्ट बढ्यो है बजार, 21 पोइन्ट बढ्यो। मतलब बजार होइन, फाइनेन्स।
बजार त बढ्दैन, फाइनेन्सै हो बढ्ने।
फाइनेन्स 21 पोइन्ट।
हाम्रो लागि तर हाम्रो लागि बजार भनेकै फाइनेन्स हो दाइ, ठिक हो, त्यही भन्ने हो, बजार भनेकै फाइनेन्स हो हाम्रो लागि।
मैले त सबै भएर सबै बेचेर फाइनेन्समा लगानी गरेको छु है।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
हजुर, एसएफसिएलमा हुनुहुन्छ कि नै?
छैन यार, एउटै कुरा कति। ओहो हो हो।
अस्ति भर्खर एकपटक हुनुहुन्थ्यो क्या, होइन र?
एक दिनको लागि, एक दिनको वान नाइट स्ट्यान्डमा थिएँ म एसएफसिएलसँग।
यो दाइले चाहिँ एसएफसिएललाई त्यो डेट मात्र गर्नुभएको के एक दिनको लागि।
वान नाइट स्ट्यान्ड त खतरा भएछ होला नि त।
हो, वान नाइट स्ट्यान्डमा थिएँ कि
दिपेन सर, दिपेन सर,
भनिरहेको छु। उम्,
साथीले पिएफएलको साँडेलाई चाहिँ एक लात लगाउनु पर्यो अरे भन्दै हुनुहुन्छ। त्यसमा हजुरको के छ धारणा?
ल आज आज हाम्रो फाइनेन्सहरूमा चार पाँचवटा फाइनेन्समा सर्किट लाग्दैछ। जानकी फाइनेन्समा सर्किट लागेपछि जिएफसिएल लाग्छ।
दाइ साँच्चीकै भनेको कि यो पिएफएल भन्ने साँडे छ नि, त्यो साँडेको पछाडि चाहिँ जोडले लात हान्नु पर्यो। अलिक टेरिरहेको छैन हामीलाई।
होइन मोहन, पिएफएललाई एक दुई दुई चार दिन सुत्नु।
आइसिएफसीमा चाहिँ 100% हो है।
साथीहरू साथीहरू, जेएफएलले पिएफएललाई टपेको घोषणा गर्दछु छिट्टै।
एउटा एउटा
यो के हो, टेस्टिङ गर्दा गर्दै सर्किट लाग्ने भयो त ज्यादा राजा, टेस्टिङ गर्दा गर्दै सर्किट लाग्ने भयो।
यस्तो हो अब। पिएफएल चाहिँ पिएफएल धेरै कुदेर अहिले अब छक्कै मारिरहेको छ पिएफएलहरू।
के भयो साथीहरूमा त धेरै जोस आएछ, के हो?
अब यहाँ जेएफएल र जिएफसिएल चाहिँ अब उठिरहेछन् उनीहरू।
के भएको साथीहरूमा धेरै धेरै जोस आएछ साथीहरूमा, के हो?
जेएफएलले
ए दाई, सबै बेचेर फाइनेन्समा लगानी गरे दाई, फाइनेन्स सबै अब।
जिन्दगी नै फाइनेन्समय भयो कि क्या हो?
दिपेन दाई, आइसिएफसी पनि बढ्यो हौ।
दाईको इम्प्रेसनबाट चाहिँ फाइनेन्समा चाहिँ भएभरको सबै खनाइयो दाजु।
दिपेन दाजु, आइसिएफसी बढ्यो।
बा सबै 1%ले बढ्यो है फाइनेन्स साथीहरू। थप्पडी बजाउने छु, एकजना साथीले भनेको थियो थप्पडी बजाउन लगाउँछौँ हामी थप्पडी।
दिपेन दाई, आज धेरैजनाको मुख बन्द गर्नलाई नि दुई चारवटा फाइनेन्समा सर्किट लगाउनु पर्छ है।
ल।
उम्।
धेरैजनाको मुख बन्द गर्नको लागि पनि दुई चारवटा फाइनेन्समा सर्किट चाहिँ लगाउनै पर्छ आजको दिन।
ल। जानकी फाइनेन्स 35 रुपियाँले बढिसक्यो है साथीहरू, 35 रुपियाँले। खै त टेस्टिङ टेस्टिङ माइक टेस्टिङ।
35।
खै त जिएफसिएल 9 रुपियाँले बढेको छ, खै अहिलेसम्म बढेको छैन जस्तो लाग्यो है। जिएफसिएल जम्मा 18,000 किता सेलिङ, वाह भेरी गुड।
डिमान्ड फेरि माथि गइरहेछ, 605मा चाहियो रे। ल 1 लाख कित्ता कसलाई छ बेच्नु छ भने ट्याक्राक्क बेचिदिनु।
पाप धोए हुन्छ आज, आज पाप धुनुस्। 29।
आज त आइसिएफसी पनि 5% हानेछ नि त आफै।
सिएफसिएललाई छोडेर जानुपर्छ।
आफै हाने हो कि कसले हाने हो त्यो पछि फ्लोर सिट आउँदा थाहा हुन्छ साथीहरू।
सिएफसिएललाई छोडेर जानुभयो दिपेन्द्र सर।
कुरा बुझौँ है, कुरा बुझौँ आइसिएफसी को फ्लोर सिट।
जानकी फाइनेन्स 618।
33 रुपियाँ बढ्यो, कति पर्सेन्ट भयो यो?
33 रुपियाँ, 33 रुपियाँ, 33 रुपियाँ।
33 रुपियाँ भनेपछि कति पर्सेन्ट बढ्यो त यो? कति?
पर्सेन्टेज हामीलाई हिसाब आउँदैन निमा म्याम, हामी त्यति पढे लेखेका छैनौँ होइन।
छ छ पर्सेन्ट।
साढे पाँचको पर्सेन्ट जति होला।
हामीलाई त मात्र सर्किटमा गएर यहाँ रोकिन्छ भनेर बुझाएका छ सरकारले, त्यही बुझ्छौँ हामी।
बढाउनु मिलेसम्म बढाइन्छ। ओ my God, त्यो अस्तिको साथी आएर एकचोटि यस्तो आफ्नो भावना व्यक्त गर्दै पनि हुन्थ्यो कहाँ पर्दाखेरि साथी हेर्नुहोस् है। ल जाने कि को को हुनुहुन्छ यहाँनिर? ल बताउनुहोस् मनका कुरा राख।
ठोकौँ ठोकौँ है दाजुहरू, ठोकौँ।
ल निमाजी, त्यस्तै मान्छे गोर्खा र पोखरामा नि ल्याउनु पर्यो।
अँ, पावरवाला है, दमदारवालाहरू।
हो, पावरवाला।
एउटा।
होइन, पोखराको गाडी त चल्दै चलेन त के हो?
ल्याउने भन्दा नि आएकोमै जान पर्यो हामी। आएकोमा जाने, ल्याउने कोसिस नगर्ने।
पोखरा फाइनेन्स नाम गरेको ट्रेनमा कोइला हाल्न पर्यो, कोइला भएन। त्यो त्यहाँबाट के के गर्नुपर्ने हो गर्नु पर्यो सर म्याडमहरूले।
पोखरामा फर्स्ट टाइम 640मा फाइनेन्समा छिरेको निल्नु न ओकल्नु भयो।
निमा दिदी
हजुर
पनि बढाइदिनु पर्यो।
कुन चाहिँ भाइ?
सिएफसिएल।
सिएफसिएलको त चिन्ता केही छ जस्तो मलाई लागेन। 400कोमा 44% बढी, 4 रुपियाँ बढिसक्यो भने त 1% त बढिगयो त यो पनि। बाँकी रह्यो 9% न हो। यसमा चिन्ता नगर्नु साथी। यसले देखाइरहेछ आफ्नो रङ रूप, बिस्तारै बढ्छ यसले। जेएफएलको हात।
जम्मा 13 हजार परेको।
बाँकी रह्यो कुरा कुनको? जिएफसिएलको पनि चिन्ता छैन भा साथी हो। आमामामा, क्या हो यो 2 लाख किता त माथि टप बायरमै चाहियो अरे, 3 लाख किता। ल कोसँग छ साथीहरू? गुटुङ मुटुङ फालेर बुक गर्नुहोस् प्रफिट।
34 पोइन्टले बढ्यो है तपाईँको फाइनेन्स सेक्टर।
इन्डेक्स कति पुग्यो? 2400 नाग्यो होला त्यसो भए अब।
इन्डेक्स 2458।
दाइ, सेल खेलाडीको हो आज।
हेलो निमा दिदी, निमा दिदी।
तर बढ्नु चाहिँ यो एसएफसी पनि बाँकी छ है। अब ट्याक्क कुन दिन दिपेन्द्र सर ट्याक्क इन्ट्री गर्नुहुन्छ अनि उड्छ है।
निमा दिदी, हेलो।
हजुर, हाई हेलो भन्नुहोस्।
दाइ, आज एसएफसी पनि हुनुहुन्छ जस्तो लागेको छ।
सबै फाइनेन्स सबै फाइनेन्स बढिराख्दा यसो पिएफएल पनि हरियोसम्म चाहिँ हुनुपर्छ जस्तो तपाईँलाई लाग्दैन दिदी?
मलाई लागेर के गर्नु हजुर? अनि हजुरले भन्नु नै अर्कोलाई भएको छ, यहाँ डाइरेक्ट भन्नु नि, डाइरेक्ट यहाँ डाइरेक्ट राख्नु।
हरियो भइसक्यो, हरियो भइसक्यो पिएफएल।
अघि 4 रुपियाँ बढिसकेको रहेछ त साथी।
पिएफएल हरियो भयो।
साथीको पावर रहेछ।
हो र?
ल ल ल।
ल,
निमा दिदी खुसी हुनुभयो है।
निमा दिदी त त्यसै पनि खुसी।
सेलरै छैन, सेलरै छैन पिएफएलमा साथी।
मलाई मलाई त के लाग्यो भन्दाखेरि दिपेन्द्र दाई भन्दा पनि हाम्रो निमा दिदीसँग बढी छ जस्तो लाग्छ है पिएफएल।
नमस्ते नमस्ते एभ्रिवान। आज फर्स्ट टाइम यताको क्लब हाउसमा छिरियो है। ल।
ओहो, नमस्ते एन्ड welcome हजुरलाई। ल राख्नुहोस् हजुर।
ल, धन्यवाद धन्यवाद।
दिपेन सर नमस्कार।
हेलो दिपेन सर, नमस्कार।
हजुर हजुर, नमस्कार हजुर।
Sir, one of the best finance हजुर जिओएफएल के भएको सर? यो त के हो यो त? चल्दैछ यो। हामी त सर यो सर 870मा लिएको हो सर, 970 60मा।
अलिक बुढो भए जस्तो छ तर चल्छ। ए साथी, मैले कतिपल्ट यसलाई यो रेटमा निस्किनुपर्छ, यो रेटमा बस्नुपर्छ भनेर कति बुझाएको छु होइन? अब बुझ्नुहुन्न भने अब 700 वरिपरि किन्ने हो, 800 वरिपरि बेच्ने हो। जबसम्म कन्भर्जन 41 पोइन्टले बढ्यो है फाइनेन्स।
यो त सात सय सात सय
अब विश्राम लिन पर्यो।
सात सय वरपर साथ यो के ट्रेन जान्छ कि यसको कुद्छ कि के छ सर आज?
आरएलएफएलको खाँदैछ
के हजुर?
अब
ब्रो, के हो?
त्यो बुढेसरी मन्दिरतिर नै पूजा गर्न आउनु पर्यो।
अलिअलि त टेको लगाउनु पऱ्यो सर यसलाई जियो।
नमस्कार दिपेन्द्र सर।
एक एकजना बोलाउन न साथीहरू, प्लिज एक एकजना बोलाउँ त, कुरा सकोस् अनि।
म एक्लै हो, एकजनै बोलेको हो।
अनि तिनजना बोलिरहनु भएको थियो यहाँ हजुर, पहिला बोलिरहनु भएको छ साथीहरू, अनि हजुर पनि।
निमा म्याम त स्कुलको मोनिटर भन्दा खतरा भइसक्नु हो।
लङ्गुर पूर्जा है, लङ्गुर पूर्जा, लङ्गुर पूर्जा।
तैपनि यहाँ कोही कन्ट्रोलमा छैन।
यो हाउसको मोनिटरै हो। अँ।
तर हामी स्कुलको टिचरलाई त टेर्दैन थियौँ, त्यो अब मोनिटरलाई त के टेर्नु।
हेड सरले पक्लकै पार्नु होला नि फेरि त्यहाँ याद।
हेडमास्टर त्यहीँ हुनुहुन्छ नि त, हेडमास्टर त्यहीँ हुनुहुन्छ त।
ए, हेड सर पनि हाम्रो गाउँको हो, केही गर्नुहुन्न, चिनेको छ।
ल राख्नुहोस् न त, हजुरकै कुरा राख्नुहोस् ल। हजुरले जित्नुभयो, हजुरको गाउँले हजुरको छिमेकी रहेछ। अब हेडमास्टर हजुरको फोर्स चल्यो धेरै। पहिला हजुर।
आज त किन्ने दिन हो नि हो, आज त किन्नु पर्यो नि हो।
यहाँ पिएफएल छ।
एनएफएस हान्नुपर्छ कि क्या हो?
पिएफएल छ पढिसक्यो, तपाईँ किन्ने दिन हो कि होइन भने सोचेर बसिराख्नुहोस् है अझै।
ल यस यस कुन किन्ने अब?
Oh my God, सबै पो सबै ग्रिन भयो। आमामामा, ज्याफेल त के साह्रो हो आमा।
त्यही त यस जे किने त्यही बढ्छ क्या त्यो। अब के किन्ने भन्नु त?
हो।
राम्रै छ, मेरो डिसिजनहरू कहीँ मिस्टेक भएको छैन है।
बुर्जामा थपौँ बुर्जामा।
अनि हेड सरको गाउँले पढ्नुभयो अनि कहाँ डिसिजन फरक हुनु अनि ट्याक्राक्कै।
अनि के त अनि जेएफएलले त लगायो हो। अब डाइरेक्ट 1200 हो। टार्गेट सोध्यो भने चाहिँ 5000 है।
बुर्जा लङ्गुर बुर्जा।
टार्गेट चाहिँ 5000, बेच्ने चाहिँ 1200मा कि के हो यो?
अँ, टार्गेट त त्यही हो, त्यसलाई कन्टिन्यू गर्दै जानुपर्छ। क्यापिटल मनी त राख्नु पऱ्यो नि।
627 पुगे गयो, अब 1200 हुनलाई कति नै बाँकी भएर 575 74 भए पुग्यो ल।
उम्, अझ everything is doing good, everything is going good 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 good.
सक्यो। हेड सरको गाउँलेको कुरा सक्यो, अरू साथीहरूलाई पालो दिउँ।
हस् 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 हस्, मलाई अब
पालो परेन हजुर, आसन। दिनु हजुरलाई।
तल पठाइदिनु।
परेन ल।
जिएफसिएल त बोल्दा बोल्दै 20 रुपियाँ बढिसक्यो है।
मोबाइल भुइँमा पछार्नु न, आफै तल गइहाल्नुहुन्छ नि।
बाबा।
दिपेन दाई, आइसिएफसीमा पनि अलिअलि आजबाट किन्नु भएको हो दाई?
ए हजुर, म कहाँ किन्न सक्छु र?
त्यो 50,000 किताको पावर त अरूको त हुन सक्दैन।
डेढ लाखको छ साथी, 50,000 मात्र होइन, डेढ लाखको छ त्यहाँ।
ल 44 पोइन्टले बढ्यो है मेरो साथीहरू।
अब नबढ्ने त कुरै भएन, पोखरा जस्तो त बढिसक्यो भनेपछि।
गोर्खा त रातै छ त दाजु, के भएको हौ?
गोर्खा फेरि रातो भएर अघि त बढिरहेको थियो त।
बल्ल हरियो भयो।
अब
खाइरहेछ नि त्यो, किन चिन्ता गर्नुभएको छ? भएन भने हामी लास्टमा हामी खाइदिउँला के भएर सबै।
एक लाख किता।
अब सबै बढ्दाखेरि एउटा मात्र रातो हुँदाखेरि अलिकति कस्तो कस्तो लाग्ने रहेछ क्या।
कुन चाहिँ रातो छ अहिले?
अहिले छैन, भर्खरै एक्लै हरियो भए।
ए, छ छ छ, एउटा छ, एउटा छ, एउटा छ।
नेपाल फाइनेन्स रातो है साथीहरू।
मे।
एनएफएस रातो छ कि एनएफएस?
अहिले अहिले को टार्गेट 900 हो दिपेन सर, 900 पुर्याउँदै विश्राम लिँदै गरेर। गोर्खा फाइनेन्स पनि 900 पुग्यो, त्यसपछि करेक्सन आयो, यो एनएफएस पनि त्यही भयो। 5000 भन्दै 900 900मा हो।
सिएफसिएलमा चाहिँ आज बाहिरै देखिँदैन है। सिएफसिएल चाहिँ बाहिरै छैन आज। थियो।
तर बढिरहेको दस रुपियाँ।
ब- 72,000 कि त भाइ।
अनि 72 कि त छ त। 10 रुपियाँ बढेछ लगभग। यो 40मा 10 भनेपछि तपाईँको 20-25%, ए सरी, कति पऱ्यो, 2.5 बढ्यो होइन? मलाई अचम्म लागेको कुरा त उसमा पिएफएलमा क्या, अरूमा बरु माथि माथि टप बायरमा देखिन्थ्यो, पिएफएलमा चाहिँ टप बायर पनि देखिँदैन, तैपनि बढिरहेछ। के हो यो?
तर अहिलेसम्म त्यति नबढेको, दिपेन दाई पनि भएको, किता पनि ठिकै भएको अनि फन्डामेन्टल स्ट्रङ फाइनेन्स कुन हो आज राम्रो बढेको एउटा भन्नुपर्दा आइसिएफसी है साथीहरू। ल, सबै कुराहरूबाट मैले यसो नजर लगाएको आजबाट लगभग लगभग टेक्निकल्ली पनि लगभग बाइदियो है।
2%ले बढ्यो है फाइनेन्स, 2%ले, 49 पोइन्ट्स।
जबकि मार्केट 8 अङ्कले घट्यो।
नौ पोइन्टले डाउन, नौ पोइन्टले।
नौ पोइन्ट।
हाम्रो त मार्केट भनेकै, मेरो चाहिँ मार्केट भनेकै फाइनेन्स हो। म त अरू त कहिले हेरेको नि छैन।
आइसी।
आइसिएफसीलाई चाहिँ यसो दिपेन दाईले भन्नै पर्दैन अहिले।
यो दिपेन्द्र दाई, यो केजिएफ थ्री भने के हो, एकचोटि भनिदिनु त ल।
गरेर देखाउने कि भन्ने मात्रै साथी।
अब केजिएफ थ्री भन्नुपर्दा अब आइसिएफसी हो भनेर भन्न नमिल्ने।
मार्केट घटिरहेछ, फाइनेन्स बढिरहेछ।
यही हो त केही।
यी बुढाले आइसिएफसी धेरै किनेछन् क्याउ।
अँ, मलाई पनि त्यही लागिरहेछ अहिले आएर।
निमा दिदीले पहिला रेडियोमा काम गर्नुहुन्थ्यो।
होइन, राम्रो छ, अरूभन्दा राम्रै छ आइसिएफसी, त्यस्तो नराम्रो होइन।
जेएफसिएल हेर्नुहोस् है, जेएफसिएल आइसिएफसी भन्दा राम्रो।
रेडियोमा काम गर्नै पर्दैन साथी, यो क्लब हाउसमा बोल्दा बोल्दै तपाईँ रेडियोमा बोल्ने फास्ट हुँदो रहेछ।
हेलो।
कसले भन्दै हुनुहुन्थ्यो? बोल्नु बोल्नु।
तपाईँको भोइस पुरा एफएममा बोल्ने जस्तो भइसकेछ ल।
त्यो हजुरले सुन्दा सुन्दा बानी भएको होला, धेरै बोल्दा बोल्दा। त्यो त्यस्तै हो। मलाई आज त्यो अघि भर्खर आज भर्खर आएको साथी भन्नुभएको थियो नि अघि, मैले नाम ठ्याक्कै यादै गर्नु पाएन मैले यता टिएमएस पनि।
जेएफसिएल हेर्नुहोस् है, 20 पोइन्ट बढ्यो।
उहाँको एकचोटि कुरा सुन्न मन लागेको थियो कि को साथी हो आज आज फर्स्ट टाइम आउनुभएको? हजुरको केही कुरा राखिदिनुहोस् न। कहिलेदेखि सुन्नु?
मै हो निमा दिदी, मै हो।
ए ए के नाम हो रे हजुरको? खै यो नजिक राखेर बोल्नुपर्ने भयो अनि नजिक राख्दा पढ्नु नसकिने भयो क्या फेरि समस्या। कस्तो फिल भइरहेछ त हजुरलाई? के सुनेर आउनुभयो? कहिलेदेखि सुन्न थाल्नु भएको थियो? केही हजुरको एक्सपिरियन्स राखिदिनुहोस् न यसो।
म धेरै पहिला चाहिँ एकचोटि यो कोरोनाको टाइममा चाहिँ सुनेको थिएँ। कोरोनाको टाइमको बेला हो कि जस्तो लाग्छ है। अनि त्यति बेला चाहिँ साह्रै नराम्रो झगडा भएको थियो यो ग्रुपमा है।
अँ,
कसले कसलाई फालिदिने, कसले कसलाई के गर्ने भन्ने के के भइरहेको थियो। क्लब हाउस नै डिलिट गरेको थिएँ।
उम्।
अहिले पछि खोलेपछि चाहिँ तपाईँले भने जस्तै 2-3 दिन मैले सुने। आज चाहिँ बोल्ने तरिकाले छिरेको भित्र है।
हजुरको आफ्नो पनि झगडा परेको थियो कि अरू झगडा परेको सुन्नु भएको छ?
होइन होइन, अरूको झगडा सुनेको मैले। मेरो म बोलेकै थिइनँ।
अब
म फर्स्ट टाइम बोल्दैछु है यो ग्रुपमा।
अब यही फर्स्ट टाइममा नि कति राम्रो बोल्नुभयो हजुरले। अनि मलाई त्योभन्दा पनि तपाईँको सबैभन्दा राम्रो मन परेको कुरा चाहिँ तपाईँलाई झगडा गरेको चाहिँ मन पर्दैन रहेछ। यो चाहिँ हामी सबैले हुनुपर्छ क्या वास्तवमा यो। तर कति मान्छेहरूमा देख्छु कि म झगडा गरेपछि रमाइलो हुने, ओहो ल ल ल झन् बढाइदिने के त्यो कुरा, त्यो आगोमा घिउ थपेर त्यो आगो बालिदिने भन्छ नि, त्यस्तै हुने क्या। त्यस्तो चाहिँ नहुनु पऱ्यो क्या हामीमा, होइन? झगडा किन गर्नु पऱ्यो? मिलेर राम्रोसँग कुरा गर्दा पनि त भइहाल्छ त रमाइलो।
एक्ज्याक्टली।
ए निया म्याम त्यतिखेर कोभिडको बेलामा आएदिन झगडा पर्थ्यो हाम्रो ग्रुपमा। अब फाइनेन्स बढायो बढाइ थियो, मान्छेलाई पेट दुखेको दुखेको गर्थ्यो नि या या गर्दै हामी यहाँबाट ल त्यो के अरे बिचरा बिचरा भन्थ्यौँ, उनीहरू झगडा गर्न थाल्थ्यो। त्यस्तो थियो अवस्था।
धेरैले ख्याल गर्नुपर्ने कुरा के हो भने आफू बोले पनि सुन्ने अडियन्सहरू चाहिँ लजिकल हुन्छन् भन्ने कुरा चाहिँ अलिक बुझ्नुपर्छ।
हेलो निमाजी।
हजुर हजुर हजुर, अँ सुनिरहेको छु, भन्नु न।
त्यो पहिला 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 त्यो कान्तिपुरबाट आउँथ्यो नि साथीसँग मनका कुरा भन्ने, त्यो अहिले पनि आउँछ थाहा छैन मलाई।
हजुर हजुर।
तपाईँको त्यो त्यस्तै छ क्या बोली, आवाज टोन। अब तपाईँले एउटा प्रोग्राम चलाउनु पऱ्यो क्या, निमासँग फाइनेन्सका कुरा भनेर।
फेरि दाहाले फेरि मलाई कुनै हाउसमा।
मोस्ट पपुलर सो हुन्छ त्यो।
हजुर।
ने-
यता मनका मनका कुरातिर नलागौँ है, फेरि फाइनेन्सको ओत ढल्ला।
फाइनेन्सको कुरा रे है। निमा फाइनेन्सको कुरा।
यो त फाइनेन्सको कुरा, निमासँग फाइनेन्सका कुरा।
सर। विचार चेन्ज गर्नु पर्यो अब।
के चेन्ज गर्नु पर्यो सर?
Profile picture.
किन?
निमा सर।
अँ,
भगवान सगवानको फोटो राखिदिनु पर्यो सबजनाले।
अलिक क्लोजअप फोटो राख्नु पऱ्यो क्या, अनुहारै राम्रो चिनिएन तपाईँको प्रोफाइलमा, प्रोफाइल फोटोमा।
सबजनाले जिस्काउनु थाल्ने नैले अब त।
ल हेर्नुहोस्, यहाँ कतिवटा क्वेसन कुरा आउँछ कि एकजनाले भन्नुभयो भगवान्को फोटो राख्नु पर्यो अरे, एकजनाले भन्नुभयो अलिक चिन्ने फोटो राख्नु पर्यो अरे। अब यो सबै लाग्यो भने नि गाह्रो हुन्छ क्या साथीहरू, त्यही भएर।
उम्। त्यो फोटो कोल्याक।
गरेर फोटो के गरेर?
फोटो कोल्याक क्या, सबै फोटोहरू सबैले चाहे अनुसारको फोटोहरूलाई क्या।
हरेक दिन राख्ने के?
यो एउटै फोटोमा फोटो के चार पाँचवटा फोटो मिलाएर कसैको क्लोजअप फोटो, कसैको लागि भगवान्को फोटो, कसैको लागि के को फोटो, कसैको लागि आफ्नो लागि फोटो, त्यस्तै खालको।
फोटोमा त्यो टेक्नोलोजी चाहिँ मलाई आएन फेरि साँच्ची भन्ने हो भने चारवटा फोटो चाहिँ एउटाको राख्ने भन्नुभयो।
ए,
नियममा अलिक पुरानो जमानाको गर्नुभएको जस्तो छ।
त्यही भने। तर त्यो उसमा गएपछि आउँछ क्या है त्यो अप्सन। मैले कहिले पनि बनाएको छैन क्या त्यो नगरेको कुरा।
त्यो प्रायः त्यो फोटो एडिटिङ एपमा हुन्छ त्यो।
ल ठिक छ।
एसआइएफसी कस्तो छ साथीहरू, भनिदिनुहोस् त।
हो, यो पनि एउटा क्वेसन हो ल राख्नुहोस्।
दाइ हुनुहुन्न।
के अरे? के आइसिएफसी भन्नुभयो, के भन्नुभयो, बुझिनँ।
जस्तो भयो नि दाइ नभए सकिहाल्यो नि।
एसआइएफसी कस्तो छ?
सर जेएफसिएलमा हुनुहुन्छ है जेएफसिएलमा?
फ्री इन्भेस्टमेन्ट फाइनान्स क्या सर।
एसआइएफसी भने यस्तो छ सर, किन्ने नकिन्ने तपाईँको कुरा।
दाजु हुनुहुन्न है दाजु।
सर हुनुहुन्न।
कस्तो खालको चला हो यो?
किन्ने
जेएफसिएलमा सर हुनुहुन्छ, त्यता हुनुहुन्न।
लङ्गुर पूर्जा है, लङ्गुर पूर्जा, लङ्गुर पूर्जा।
भनेपछि एसआइएफसीमा आज इन्ट्री गर्दा हुन्छ त सर?
पिएफएलमा गर्नुहोस्, पिएफएलमा।
यस्तो कुरा नगर्नु साथी, नसोध्नुहोस् पनि। त्यो सोद्धाखेरि तपाईँलाई
इन्ट्री एक्जिट तपाईँको हातमा छ, टिएमएस तपाईँको हातमा छ, त्यस्तो कुरा नसोध्नुहोस्।
आफ्नो यसो हेर्नुहोस् कति पुगेको थियो, कति बढ्यो, कति घट्यो, अब कति बढ्ने सम्भावना, कति घट्ने सम्भावना, त्यसपछि मात्रै राख्नुहोस्।
अँ।
अरूभन्दा अलिक तलै देखेर नि।
निमा दिदीले म जस्तो नयाँ मान्छेहरूलाई सुझाव दिनु पर्यो कि भर्खर भर्खर फाइनेन्समा छिर्नेहरूलाई।
उम्, त्यही त।
के सुझाव दिनु हजुरलाई भन्नु त? तपाईँ त यो क्लब हाउसमा अहिले बोलेको पो तपाईँको फर्स्ट टाइम रहेछ त। उहिलेदेखि के भन्छ त्यो बत्तिसेको बेलादेखि कोरोना कालदेखि सुनिरहनु भएको रहेछ। तपाईँ कसरी नयाँ भएर बोल्न चाहिँ तपाईँ।
त्यति बेला त घरमा बसेर के गरौँ के गरौँ भन्दा क्लब हाउसको रमाइलो पो सुन्न आयो त, कहाँ किनबेच गर्न आएको होइन नि त।
अहिले पर्टिकुलरली कुन किन्ने, कुन होल्ड गर्ने, कुन बेच्ने, कुन नकिन्ने त्यो सोध्नु खोज्नु भएको होला।
त्यसको रिप्लाई ठ्याक्कै आउन गाह्रो छ होइन साथी?
अँ, त्यही त।
नेहा म्याडम किनेको पिएफएल होल्ड भएको पिएफएल, लस भएको पिएफएल।
आफै परे महादेव, कसले देला वरदान।
नेहा म्याम,
हजुर।
तपाईँ पिएफएल भनिदिनुहोस् न।
त्यही त। अहिले अब मैले भन्न थालेँ भने अब हुन त अब किन्ने जोनमा त छ होइन, मेरो विचारमा है, त्यो मेरो विचार भयो, त्यो व्यक्तिगत।
अँ, एकदम बाइङ गर्नु छ, ठिक भन्नुभयो।
अब तर फेरि अब ए
अनि सुन्नु न, दिपेन्द्र दाईको एचआइडिसिएल कहाँ गयो? त्यति बेला त एचआइडिसिएल चर्चित थियो त।
तपाईँको कुरा अब यो
सधैँभरि कहाँ एउटै हुन्छ, रात गई बात गई भइसक्यो।
10-12 दिन अगाडिको पिएफएल त कहाँ गयो कहाँ गयो जस्तो देखिसक्यो यहाँ। यो कहिले कहिले थियो मलाई त याद पनि छैन।
अँ,
सबैभन्दा तल बसेको एसआइएफसी छु र नि म चाहिँ।
त्यही त।
जिएफएल है जिएफएल अब।
अनि 3 वर्ष अगाडि यो गोर्खा फाइनेन्सको पनि काठमाडौँमा कहाँ जग्गा छ, यति छ, इपिएस चाहिँ यति आउँछ भन्दै हुनुहुन्थ्यो, के भयो दिपेन सर? त्यो जग्गा बिक्री भएन के हो?
यो दिपेन्द्र सरै निस्किनु भयो क्या हो एकछिन यो क्वेसन राखेँ।
होइन, म यतै छु हजुर, म यतै छु।
ए सरी, मैले।
त्यो सबै छ त। त्यो जग्गा हेरेर हजुरहरूले कहाँ किन्नु किन्नु भएको छ र? किनिदिनुहोस् नि। मन्दी छ, सुपर मन्दी छ होइन।
होइन सर, अघि एनएफएसको पनि कति 40 करोड कि कतिको जग्गा यताउति भन्नुभयो हुनाले।
ठिक छ। मुद्दा चलि नै रहेछ एभ्रिडे त्यो त्यसमा छ कोर्टमा होइन। सो त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन साथीहरू। अहिले अहिले केमा आफू जाने त्यतातिर हामीले चिन्ता लियौँ भने अलिकति बढी सहज हुन्छ जस्तो लाग्यो मलाई।
पहिलाको विगतको कुरा गर्नुभन्दा अहिले चाहिँ के गर्ने भन्ने, अब आउँदो दिनमा के गर्ने भन्ने कुरा चाहिँ सोचौँ है साथीहरू।
त्यो एउटा त्यो थियो, बित गई सो बात गई, माना एक तारा था वो बहुत प्यारा था, होइन? तर अब चाहिँ के छ त्यसमा लाग्ने हो कि ट्रेडिङ गर्दै हुन्छ, इन्भेस्टमेन्ट थोरै गर्नु भएको छ। ट्रेडिङ गर्ने मान्छेहरू, मैले यो ट्रेडिङ र इन्भेस्टमेन्टको फरकको क्लास लिनु पर्यो कि यहाँ जस्तो लाग्न थाल्यो कि मलाई।
ठ्याक्कै सर, सुरुमा क्लब सुरु गर्दाखेरि नै त्यही गर्नुपर्छ जस्तो छ अब।
वाह।
होइन त, शुक्रबार शनिबार, शुक्रबार शनिबार गर्नु पर्यो। त्यो हो, ठिक ठिक भन्नुभयो दाइ।
शुक्रबार शनिबार गऱ्यो भने घरबाट मेरो बुढीले निकाल्दै होला त्यो, अनि तपाईँहरूको घरमा आएर बसौँला।
नै हिजो शनिबार त बस्नु भएको थियो, त्यही भएर फ्री टाइममा दाइ।
अँ, हिजो कति बवाल भएको छ त्यो त मलाई थाहा छ नि। अनि चुप्प लागेर केही नबोलिकन निस्केको।
त्यही त सुन्नु त के भयो नभए अरू बेला त चाहिँ आफ्नो र आफन्तको ख्याल गर्नुहोस् भन्दै जानुहुन्थ्यो, केही भन्नु भएन।
अँ,
आज चाहिँ ख्याल गर्नु कि के हो भने कन्फ्युज भइरहेको थियो।
अँ। मैले मैले सोचेँ मेरै ख्याल मैले गरेँ भने काफी हुन्छ।
हिजो भाग्नु बुद्धिमान लागेर भाग्नु पर्छ जति पनि।
मैले कोही आउँदैन, कसैले आफ्नो घरमा राख्दैन, फेरि पछि मलाई मलाई आफै गाह्रो हुन्छ, बरु चुप्प लागेर यहाँबाट निस्कौँ भनेर होइन
अँ।
त्यो
बुढो थमाउँदै हिँडेको।
निस्केपछि खैरेत भयो।
बोल्नु भयो भने त धेरै राम्रो। बोलेको भए त त्यहाँ
खैरियत के, आधी घन्टा त बुझाउनै लाग्यो नि हजुर। निमा म्याम, तपाईँलाई त थाहा नै होला नि।
बोल्नु भयो भने चाहिँ राम्रो भयो सर, नबोलेको भए नै राम्रो भयो नि। बोलेको भए फेरि झन् ठुलो हुन्थ्यो नि त त्यहाँ साजिस।
अँ। घरमा गृहमन्त्रीले बोलेपछि यताउता त गर्नु नै भएन नि।
गर्नै भएन नि।
जतिसुकै लगानीका ठुलो लगानी गर्दा भए पनि टिएमएसमा मात्र सीमित हुन्छ, घरमा हुँदैन होइन सर।
अब तपाईँहरूले भन्नुहुन्छ म दिउँसो दिउँसो त्यसैले आउँछु। साँझ म धेरै आउँदिनँ नि, साँझ अरूको क्लब हाउसमा हुन्छु म, आफ्नो चलाउँदिनँ किनभने त्यहाँ टाइम दिन सकिन्न होइन। दिउँसो भनेको तपाईँको सजिलो छ नि, आयो अफिसमा बसिरहेको छु, तपाईँहरूसँग जति गफ गरे पनि केही फरक पर्दैन होइन। यहाँ त त्यति सजिलो कहाँ छ र साथीहरू।
अब हजुरको पो अफिस आफ्नै भयो र अफिसमा बसेर मजाले मिल्यो त। अब साथीहरूलाई त यो मिलेन फेरि। अनि साँझतिर कहिलेतिर कुरा गर्न पाए हुन्थ्यो अथवा छुट्टीको दिनमा कुरा गर्न पाए हुन्थ्यो भन्ने इच्छा होला सायद साथीहरूको, जुन गाह्रो हुने भयो।
आजको अल टाइम हाई 620 थियो जेएफ। अनि एक मिनट एक मिनट।
अर्को थियो जिएफसिएल।
आएको अहिले छैन त। उहुँ, छैन गरेको। तपाईँलाई?
अब अरू कुरा छैन, आशिष सरकै कुरा सुनेर बसौँ हामी एकछिन ल।
ए ल, यहाँ त माइक पो अन रहेछ।
खतम। आशिष सरको कुरा सुन्न नपाइने भयो साथीहरू, अब हामी हाम्रै कुरा गरौँ ल।
अब यो पिएफएलको गाडी चाहिँ खै त स्लो नै छ त।
मैले त्यस्तो उटपट्याङ त के बोलेको थिइनँ नि है? मैले त यादै गरिनँ।
यो पिएफएलको गाडीले झुक्याउँदैछ क्या, यो ढ्याङ गरे जस्तो लाग्छ, हिँड्न लाग्छ जस्तो लाग्छ फेरि।
त्यही त, यो पिएफएलको गाडीको टायर चाहिँ पन्चेट भएको छ क्या।
पिएफएलको गाडीको चक्का बन्दैछ, नट बोल्टु कसिँदैछ अहिले।
होइन, ड्याङड्याङ पनि गरिसकेका हुन्थ्यो फेरि अघि त्यो पाँच पाँच छपल्ट ड्याङड्याङ होइन।
होइन, त्यो नट बोल्टु कसा कसै एउटा टुटेको छ, त्यो बन्दैछ।
त्यो मान्छे नभरिएको भएर हो कि?
एकुमुलेसन हुँदैछ क्या सर, एकुमुलेसन हुँदैछ यसमा, नआत्तिनु, दुई चार दिनमा पर्फर्म गरिहाल्छ।
पिएफएलले त नि 41 नम्बर ब्रोकरबाट 60,000 किता सेल छ त।
अनि के हुन्छ साथी त्यो भएपछि? ठ्याक्कै बुझाइदिनु त।
होइन, मैले भनेको रहेछ भनेर भनेको। त्यो भनेको निमा दिदी मनमा डर हुन्छ, अझै घट्छ कि बा भन्ने।
ए, कुरा त्यस्तो।
अब जस्तै उता जेएफएल 41 नम्बरले 40,000 किता किन्नुभएको रहेछ, त्यो भनेको अब उयो हुन्छ, अब यो बढ्छ, यो उठ्छ भन्नु त्यो।
सप्लाई सप्लाई दिएन भने फेरि माथि जाने पनि त उत्ति नै प्रबल सम्भावना हुन्छ नि सर। सप्लाई दिए सप्लाई दियो भने त जेमा पनि घट्ने हो, सप्लाई नदियो भने त माथि नै जाने हो नि।
होइन
त्यसले होल्ड गरेर राखिदिन्छ, स्टक तानिदियो भने त माथि जान्छ नि।
निमा दिदीले उठाइदिइहाल्नुहुन्छ नि हौ, किन चिन्ता गर्नुहुन्छ?
होइन, मैले नबुझेको कुरा जस्तै अब जेएफएल अहिले किनिरहनु भएको छ, यसको प्राइस खुवाइ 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 बढ्या बढी छ होइन? भनेपछि त अनि पोखरा पनि त अब किन्न थालेपछि त खुवाइ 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 बढ्ने त होला नि त त्यसको, होइन कि के हो?
हो नि म्याम।
हो, त्यही हो निमा दिदी, त्यही हो।
उम्, अलिअलि त बुझ तर।
मलाई यो 60,000 निमा दिदीले बेच्नुभयो जस्तो मलाई फिल भइरहेछ हौ।
कतिमा बेच्यो 60,000? 620 चौबिसमा।
628.3।
28.3मा बेच्यो। पोइन्ट तिन नै हो त।
निमा दिदीको बाई मात्रै हुन्छ है, बाई मात्रै हुन्छ निमा दिदीको।
बुझ्नुहुन्न साथीहरू, भाइहरू, के गर्ने?
3 करोड 81 लाखको सेल छ।
आज पिएफएल। अनि सरसँग एउटा पनि किता छैन रे, कसले सेल गर्यो त अनि?
एनएफएस वान नम्बरमा छ, नम्बर टूमा पिएफएल छ।
टप ट्रान्जेक्सनमा, टर्नओभरमा,
हजुर। डिस्ट्रिब्युसनमा।
डिस्ट्रिब्युसनमा यो
सर, यो कहाँबाट हेर्नुभयो तपाईँले? पिएफएल जम्मा अहिलेसम्मको कारोबार भने 25,000 मात्रै भएको छ, तपाईँले चाहिँ 60,000 बेचिसक्यो भनेको छ, कहाँबाट हेर्नुभयो?
सेलमा सेलमा नभए पनि निमा म्याम, सेलमा नभए पनि हिडन सेलर हुन्छ भनेर के
बिजनेस डेको होला
सर, यस्तो यस्तो
लेखेको के थाहा हुँदैन र?
है, लास्ट डेको होला।
इन्फर्मेसनहरू चाहिँ रङ इन्फर्मेसनहरू चाहिँ नजोडौँ नदिउँ जस्तो लाग्छ। तपाईँको अहिलेसम्म पिएफएल कति कारोबार भयो हेर्नुहोस् त।
लास्ट डेको हेर्नुभयो होला साथीले, लास्ट डेको।
होइन सर, होइन, मैले अहिले के हेरेको हो।
लास्ट डेको हेर्नुभयो उहाँले, लास्ट डेको हेर्दै हुनुहुन्छ।
हेत्तेरी, तपाईँको अहिलेसम्म जम्मा 25,000 नागेको छैन पिएफएल तपाईँको।
अहिलेको त हुनै सक्दैन, लास्ट डेको होला।
त्यो त्यही मलाई छक्क पऱ्यो, मैले 60,000 कि त खाएकै छैन, यो कहाँबाट आयो यो भनेर।
जम्मा अहिलेसम्म तपाईँको कति
अहिले चाहिँ भने
लास्ट डेको हो उहाँले
किता कारोबार?
हिडन सेलर हुँदैछ भन्दै
हेरेको।
25 अहिले अहिलेको सेकेन्ड अपडेट 25,634 किता कारोबार भयो तपाईँको।
के हो हिडन सेलर भनेको?
पिएफएलमा अब सप्लाई नै छैन धेरै अनि।
पाँच 500भन्दा माथि कुनै पनि किता ट्रान्जेक्सन छैन। तपाईँले 30,000 भन्नुभयो, म सरप्राइज भएर हेरिरहेको छु।
निमा म्याम, हेलो निमा म्याम।
पिएफएल दुई महिनादेखिको एक महिनादेखिको म होल्ड गरेरै बसेको छु।
आज
म एकदमै हेरिरहेको छु यसमा दिपेन सर कहिले लाग्नुहुन्छ, कहिले छोड्नुहुन्छ भनेर।
आज आज दिपेन सरले उस्तै पारेर सरप्राइज दिन सक्नुहुन्छ पिएफएलमा लास्टमा सबै
अहिले उहाँ
तिस हजार होइन हौ,
खाइदिएर।
अझै अझै एक दुई दिन लाग्न सक्छ उहाँ।
60,000 भन्दैछु।
अब जेएफएल र यो
पिएफएल यो हप्ताभित्र मोस्ट प्रोभाब्ली 700 क्रस गर्छ है साथी।
यो गुडविल र जेएफएल अलिकति माथि गएर उहाँले त्यो अलिअलि किता नतलाइकन उहाँ पिएफएलमा लाग्नुहुन्न। उहाँसँगै छिर्ने सँगै निक्लिन सक्यो भने राम्रो बेनिफिट हुन्छ। अब जेएफएल अस्ति एक दिन लिनु भएको छैन, त्योभन्दा अगाडि दिन लिनुभएको 50-60 हजार, आज लिनुभएको देखाउँछ पछि आज लिनुभएको छ। अनि गुडविल पनि उहाँले अस्ति लिनुभएको छ। अब एक दुई दिन लिनुहुन्छ अनि वेनसडे थर्सडेसम्म अलिअलि आदि यसरी बेच्न सकेपछि अनि पिएफएलमा कुन दिन छिर्नुहुन्छ भनेर हेरिराखेको छु। उहाँहरूसँग पिएफएल अहिले छँदै छैन धेरै। अब 8-10 हजार 10-15 हजार किता भने उहाँको लागि केही पनि होइन। 20-50 हजार जहिले से किन्नुहुन्छ उहाँले, त्यसपछिबाट दुई तिन दिन कन्टिन्यू बढ्छ। मन्थली फ्लोर सिटहरू हेर्नुहोस् न सर अलिकति।
अनि यो सेलरहरू।
ए, म त अहिले छक्क परेँ 60,000 किता भनेर।
होइन, यति सुन्नु नि, मैले एउटा प्रश्न सोधेँ।
साठी।
यदि त्यो हेर्नु भएको छ भने त सबैभन्दा बढी कुन मैले किनेको छु अहिले त्यो पनि हेर्नु भयो होला पक्कै। कुन छ भन्नुहोस् त?
सरले अहिले बढी लिनुभएको जेएफएल नै छ अहिले।
जेएफएल छ सर।
होइन, होइन,
जेएफएल र गुडविल नै।
नेपाल
चालिस हजार
सबैभन्दा
फाइनेन्स हुन्छ
किता।
बढी यो
सबैभन्दा
Nepal finance, Nepal
monthly
लिनुभएको, अझै
finance,
फ्लोरसिप तपाईँले अँ?
पनि लिँदै हुनुहुन्छ नेपाल फाइनेन्स।
Nepal finance.
हजुर सर।
हेर्नु।
अँ, नेपाल फाइनेन्स छ नि होइन?
नेपाल फाइनेन्स त्यो पछि होला, त्यो पछि गुडविल।
एनएफएस होला।
अब सरको टिमले लिनुभएको कि त्यो चाहिँ बेलुका मात्रै थाहा हुन्छ। सरले आफैले चलाउने टिएमएसबाट चाहिँ छैन, एनएफएस छैन सर।
त्यसले 5,000 पुगाउनुहुन्छ त दाजुले?
जम्मा 37,000 किता, जम्मा 37,000 किता।
एनएफएस छैन।
साथी, एनएफएस छैन भनेर।
सरले लिनु त भयो होला होइन, सरले नै लिनुभयो होला यसमा।
के कुरा भन्नुभयो यार?
कहाँ?
सरले एनएफएस फाल्नु नै भएको छैन, लिएकोले मात्र हुन्छ अहिले।
फाल्नु त भएको छैन, आज फाल्नु भएको छैन सरले।
अर्को ग्रुपसँग 13 लाख त छ है साथी हो।
मात्रै।
त्यसले 5,000 पुऱ्याउने भन्नुहुन्छ त दाजुले अनि?
गुडविल चाहिँ कति किता छ दाइसँग एकचोटि भनौँ न साथीहरू।
तपाईँको एनएफएसको पाँच लाख किताभन्दा बेसी छ होला।
गुडविल।
किता मात्र छ है गुडविलको 25,000 25,000।
गुडविल सरसँग अहिले तुरुन्त हेर्दाखेरिमा अस्ति 26 गते किन्नु भएको छ 52,000। त्यसपछि 26 गतेको उहाँको सेल छ 70 भनेपछि पहिलाको छ।
40,000 त छ।
उहाँले 25 तारिक पनि लिनुभएको गुडविल कति लिनुभएको 25 तारिक चाहिँ उहाँले 10,000 छ।
ल पिएफएल भन्नु न।
विकली 1 लाख विकली उहाँको।
पिएफएल भन्नु त त्यसो भए।
पिएफएल छैन उहाँसँग। ल सोध्नुहोस्, म जे गर भने पिएफएल यस्तोसँग बाँडिएको छ कि उहाँसँग पिएफएल छँदै छैन, 10,000 किताभन्दा माथि नै छैन होला।
मिल्यो त सर यो कुरा?
ब्रोकरकै मान्छे हो क्या हो तपाईँ त?
दिपेन्द्र सर आउनुभएको छैन, एकछिन अहिले दिपेन्द्र सर आइहाल्छ।
ल दिपेन्द्र सर।
किता सबै निमाजीसँग छ है, निमाजीसँग पिएफएलको।
होइन सर, सरको कुरा त दिपेन्द्र परेर पोर्टफोलियो हेर्न जानुभयो के के हो?
नि निमा निमा सिस्टरसँग 70-80 हजार किता छ प्लेयर।
सर, यो जेएफएल उहाँले उठाउने बेला भयो भनेर थाहा
पिएफएलले पिएफएलले त्यो।
गर्न नसके म चाहिँ हेर्दा हेर्दै डुबेको हो। यो पिएफएलमा भए जति पैसा हालिदियो 780मा। त्यति स्टडी गरेको थिएन त्यो बेला। ठ्याक्कै सर निक्लिने निक्लिने बेला भइसक्यो रहेछ। अनि आजसम्म उयो हेरेरै मात्रै बसिरहनु पर्ने भएर मात्रै हो सरले।
ए सर, त्यत्रो एनालाइसिस गर्न सक्ने मान्छे तपाईँले कसरी पकाउन सक्नु भएन गाडी?
होइन, त्यो म भर्खर भर्खर सिक्दै हो, भर्खर भर्खर हेर्दै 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 दिपेन्द्र सरकै स्टाइल मात्रै हेर्दै गर्ने।
तपाईँ तपाईँले अझै तपाईँले अझै सिक्न बाँकी छ सर।
के?
त्यसरी हुँदैन। त्यसरी जुन तरिकाले काम गर्नुहुन्छ नि, त्यसरी त्यो एउटा मात्र ब्रोकर हेरेर त्यसरी हुँदैन।
880मा चाहिँ के भएर छिर्नु भयो त ल भन्नु पिएफएल?
त्यहाँ थुप्रो चिजहरू हुन्छ त्यसलाई।
गुडविल दाईसँग कम्तीमा 4.5 लाख कित्ता छ भन्ने खबर आएको छ है साथीहरू।
होइन, उहाँको सबैभन्दा हाई कि त एनएफएसएम हो, एनएफएसमा।
जुन दिन सर्किट लाग्छ त्यो दिन बाईमा जो बस्यो दाजुकै बाई भन्ने बुझ्नुहोस् न, त्यसरी हेर्नुहोस् न।
क्यास कतिको गुडविल हो ब्रोकर?
सरको त्यो फ्लोर सिट मात्रै हेरेर सरले एकदमै राम्रैसँग गर्नुहुन्छ।
आइसिएफसी हेर्नु न, आइसिएफसीमा कति छ।
किन्नु नि हुन्छ, बेच्नु नि हुन्छ, किन्नु नि हुन्छ, बेच्नु नि हुन्छ। उहाँले आज हाईमा पुर्याएर मात्रै टुई टुई बेच्ने भन्ने हुँदैन। उहाँको एकदमै हाम्रै जस्तो नर्मल नै छ स्ट्राटेजी। उहाँले त्यस्तै नै अलिकति 20-30 रुपियाँमा बढाएर बेच्नुहुन्छ, फेरि किन्नुहुन्छ। त्यो स्क्रिप्टलाई माथि लाने एकदम राम्रो त्यसो गरिरहेको देखिन्छ है फ्लोर सिट हेर्दा चाहिँ। उहाँले त्यस्तो अरूले जस्तो थुपार्ने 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 अनि माथि लगेर फाल्ने गर्नुहुन्न। माथि नि किनिरहनु भएको, तल पनि फालिरहनु भएको।
अनि दाईसँग अहिले गोर्खा छ कि छैन साथीहरू, यसो भनौँ त।
दाइसो गोर्खा होला अलिअलि हुन त दाइ के।
होइन, यो एन एनएफएस चाहिँ कहिले जम्मा बनाउनु भयो त सरले?
कसले किन्यो कसले बेच्यो सिकाउँछ।
यो कसलाई थाहा छ? हजुरले भन्न सक्नुहुन्छ?
एनएफएस ठ्याक्कै एक हप्ता अगाडि एकै दिन डेढ दुई लाख तिन लाख किता नै तलमाथि भएको थियो।
एक ढिक्कै आएछ त्यो टेकोलाई। टेकोलाई एक ढिक्कै आएछ कि।
त्यो दिन मैले सरलाई सोधेको पनि थिएँ, यो सरको लिनुभएको भन्दा हजुर हो भन्नुभएको थियो। 41ले नै लिएको थियो।
टेको बस्दा बस्दै दियो कि त्यो दिन।
2200 मात्रै छ है।
एसएफसिएलमा कति छ त सरको यसो भनिदिनु पर्यो।
छैन हौ सरको।
यो कहाँबाट हो यो हेर्ने, कसले कति किन्यो भनेर मलाई सिकाउनु त, म नयाँ हो।
सरको जियुएफएलमा पनि त्यति देखिँदैन है मन्थलीसम्म हेर्दा त उयो 5-10 हजारभन्दा बाहेक देखिँदैन। उहाँको सरको टिमसँग भए चाहिँ हो, उहाँकै यो 41 नम्बरबाट उहाँले धेरै कारोबार गर्नुहुन्छ, यसमा चाहिँ देखिँदैन।
यस्तो हो नि त, त्यो त अब 3-4 महिना अगाडिको पनि होल्डिङ होला नि त दाइसँग त। त्यो त लेटेस्ट एक महिनाको मात्रै देखाउँछ नि त त्यसमा त।
त्यत्रो धेरै किता लिएर होल्डिङ त राख्नुहुन्न नि हो उहाँहरू। ट्रेडिङ गर्नेहरूले एक दुई हप्ताको म्याक्सिमम् मन्थली भन्दा त।
अब एक दुई लाख एक दुई लाख किता त होल्डिङ भइहाल्छ नि पहिलाको, किन नहुनु दाइहरूसँग त।
त्यही एक दुई हप्तामा बेच्न पाइन्छ।
70-80 हजार, 70-80 हजार जस्तो होला।
होइन, जिएफसिएल पहिलाको होल्डिङ छ है, पहिलाको बुलकै होल्डिङ पनि छ है।
ए 40।
अलि मजाले सरले मजाले त्यही मन्थली र विकली मात्रै हेर्दै हुन्छ सरले। अब त्यो त्यो मात्रै देखाउँछ कि त्यहाँभन्दा देखाउँदैन। पहिलाको बुलको पुरै बेच्नु भएको छैन सरले।
हजुर। अँ, पहिलाकोहरू यस्तो सबै हिसाब गरेर राख्ने हुन्छ होला सरसँग, नत्र अहिलेको यो नयाँ ट्रेन्ड एक दुई महिनाको चाहिँ ट्रेन्ड यही नै हो।
पहिलाको बुलको आइसिएफसी छ टन्न 7-8 लाख।
त्यही त तपाईँले चाहिँ हेर्ने हो भने क्या त्यहाँ देख्ने भनेको विकली र मन्थली त हेर्ने हो नि हामीले। त्यहाँनिर देखाउने नि त्यही हो, त्यहाँभन्दा बढी देखाउने नै हामी देखाउँदैन त। मन्थली भन्दा त देखाउनु हेर्नै मिल्दैन होइन।
अँ, त्यो।
अनि त्योभन्दा अगाडिको जिएफसिएलहरू छ क्या तपाईँको।
गुडविलको टार्गेट कति हो त साथीहरू, ल भनौँ त। टार्गेट कति हो त गुडविलको?
हजुर।
त्यस्तो त कहाँ थाहा हुन्छ सर।
त्यस्तो टार्गेट त सर कसैले यहाँ चाहिँ कुनै माइकल लालले भन्न सक्दैन यो स्टक।
म आफै सर जो
सरले आफै पनि भन्न सक्नुहुन्न।
टार्गेट हजार माथि, हजार माथि, सबै फाइनेन्सको टार्गेट हजार हजार माथि राखेर बस्नुहोस् कुनै।
मलाई मलाई पनि थाहा हुँदैन।
तपाईँले हजार भनिदिनु होला, भोलि 1500 पुग्ला अनि के गर्ने त सर फेरि? त्यो पनि हो नि त, होइन त? तपाईँले 15 भन्नु होला, भोलि हजार पुग्दैला, त्यो पनि हुन्छ नि त।
सप्लाई र डिमान्डको कति चल्दै जान्छ त्यही अनुसारले त बढ्दै जाने हो सर।
भन्न सकिँदैन क्या। अहिले हामीले हजार भन्दै गरेको स्टक भोलि 2000 पनि पुग्न सक्छ नि।
फाइनेन्स।
त्यस्तो हुन्छ क्या। त्यही भएर टार्गेट यति उति भन्ने थाहा हुँदैन होइन, खेल्दै जाने हो, कति पुग्छ त्यो मार्केटले आफै देखाइहाल्छ नि।
उम्, मार्केट चाहिँ चेन्ज भइराख्दो रहेछ हरेक क्षण क्षण होइन, त्यसमा अलिअलि असर गर्दै गर्दै त्यो कुरा मिल्दै नमिल्दै जाँदो रहेछ। एनएफएस के होला त साथीहरू आज? ल भन्नु त, एकचोटि गेस गरौँ त हामीले।
आज नेगेटिभ सर्किट लाग्ला जस्तो।
सर्किट नै।
आज अलिअलि Sale हुन्छ र पोजिटिभ सर्किट लाग्ला है।
Negative circuit.
अहिलेलाई अहिलेलाई फाइनेन्सको भनेको 900 मात्रै हो क्या, 900 पुग्छ, त्योभन्दा माथि पुग्दैन।
अनि 900 हुनलाई त नेगेटिभ सर्किट नै त लाग्नु परेन नि साथी।
गोर्खा फाइनेन्स नै 900 पुर्याएर झार्नु भयो होइन, एनएफएस पनि अहिले 900 पुर्याएर।
अनि एआर सर कुन कुन बढ्छ त यसो भनिदिनु पर्यो।
अँ, त्यो पनि हो, गुड क्वेसन। ल घट्नेतिर नजाउँ, कुन कुन बढ्छ ल यतातिर?
अहिले अहिले महाराजा आएछ, महाराजालाई सोध्नुहोस्।
महाराजाको त बाँकी छै छ नि, हामी पनि सानसानो महाराज जस्तै काम गर्दै गरौँ न, राख्दै गरौँ न आफ्नो विचार।
गुडविल र जेएफएल सर्किट लाग्छ है।
दुईटा।
अनि एकताका त फेरि हाम्रो एआर सरले यो फाइनेन्स पनि किन्ने हो र भन्दै हुनुहुन्थ्यो फेरि।
आज आइसिएफसी 100% हो कि?
तपाईँ जहाँ गए नि पछि चाहिँ किन लागिरहनु भएको छ? के पर्सनल इस्यु छ र तपाईँसँग?
होइन होइन, यस्तो त्यो यो आइसरको कुरा चाहिँ अब त्यो बात बातको समय हुँदो रहेछ, समय अनुसार त्यो फरक हुँदो रहेछ, चल्दो रहेछ त्यही केही समय।
जुन बेला तपाईँले भन्नुभएको थियो नि, त्यो बेलामा पर्सनल इस्यु भएरै भने सर। त्यो बेला मैले कति होल्डिङ गरेर राखेको थिएँ होला, के थियो होला, केही न केही त हुन्थ्यो नि सर।
मनमा ढाक्क दुखाएको थियो बिएस सरलाई त्यो बेला।
अनि मैले फाइनेन्स मात्रै बोकेर बसेको थिएँ। यस्तो फाइनेन्स हावा यताउति दिनुभएको थियो, कमर्सियल ब्याङ्क बढ्दैन, डेभलपमेन्ट ब्याङ्क बढ्दैन, यताउति कुराहरू गर्नुभएको थियो। अनि त्यो हिसाबले चाहिँ आज मैले उहाँलाई भन्न पाएँ, तर मसँग आज फाइनेन्स छ है, बढ्न चाहिँ बढ्छ, नआत्तिनुहोस्, तर धेरै मात्रा कति पर्सेन्ट बढ्छ, कति रुपियाँ बढ्छ थाहा छैन। त्यही हो। आज सबैको।
अहिलेको अहिलेको अवस्थामा त ग्रिनमा त देख्न पाए पनि ठुलो जस्तो भइरहेको छ है, हरेक दिन हरियोमा त देख्न पाए पनि भइरहेको बेलामा कुनै कुनै स्टकले त सर्किटै लाउला कि जस्तो पनि छ आज पनि, के के हो।
निमा म्याम,
हजुर।
यो आउटलेट कसरी बेच्ने हो?
ओ, तपाईँले ठिक कुरा सम्झाइदिनु भयो ल। यो हाम्रो कन्टिन्युस भएको ठाउँमा आउटलेट राख्ने, मेरो नि यो अलिअलि बेच्नु पर्ने थियो, जाँदै जाँदैन यो आउटलेटमा फेरि। यो हजुरको टिएमएसमा यो कन्टिन्युस भनेर देखिरहेको छ नि, ग्रिन टिक्क देखिरहेको छ नि होइन?
अँ, त्यही गरेर बिक्री नै हुँदैन।
बिक्री चाहिँ हुँदैन यो
दिदी, निमा दिदी,
हजुर।
कुनको अडलट फाल्न लाग्नु भएको तपाईँले?
मसँग आउटलट यहाँ भने ल हेर्नुहोस् है, एकेपिएलको छ, अपीको छ, इबिएलको,
जियु।
हजुर।
जिबिआइएमईको, जिसी।
अरू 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 छोडिदिनुहोस् दिदी, फाइनेन्सको छ भने भन्नुहोस् न।
ल गुडविलमा 17 लाख किता आयो है बायर, 17 लाख किता बाहिर आयो गुडविलमा।
जी।
फाइनेन्समा क्या तपाईँ साथी फाइनेन्स।
फाइनेन्सको
जियुएफएल छ।
फाइनेन्सको अडलट छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है मलाई, सबैको खाइदिन्छु म।
फाइनेन्समा त
जियुएफएल छ के?
हँ, के को?
जियुएफएल।
जियुएफएलमा अर्डर छ हजुरको?
हजुर।
ल अब त्यसो भए ल छ अरे ऊ साथी सुन्नुभयो ल, अर्को आउनुभयो त त्यहाँनिर बाहिर ल गरेर राख्नुहोस्, ट्याक्क उहाँले किनिदिनुहुन्छ। मैले यो अडलटको अस्तिदेखि राखेको 3-4 दिन कन्टिन्यू राखेको थिएँ, एउटा पनि गएन। अहिले त बिर्सिया रहेछु, यो राखौँ कि नराखौँ भयो। होइन, मलाई चाहिँ यो धेरै भयो क्या, यो हेरिराख्ने यो नि ऊ भएर अलङ मलङ भएर यो अलिकति फालिदिउँ भनेको थिएँ।
बरु दिदी, त्योभन्दा 10 किता थपेर बेच्दिनु न बरु।
10 किता थपेर अनि त्यो गर्दा त त्यो घटिसक्दा त त्यो अडलटको त्यो नबेचेको जस्तै हुन आउँछ त भाइ, अनि त्यो मिलेन त्यो कुरा अलिकति।
10 किता थप्दाखेरि अनि।
फाइदा घाटा अथवा 500 रुपियाँ घाटा हुन्छ अरे, अनि त्यो अडलटको बेचेर तपाईँलाई जम्मा कति फाइदा हुन्छ भने त त्यो त्यो फाइदा त त्यसमै गयो त। त्यो काम त मेहनत चाहिँ पानीमा जान्छ क्या हो खेर।
त्यस्तो नगरौँ, बरु अडलटमै राखौँ भन्ने विचार गरेको हो। जति छ त्यतिमै राख अस्ति।
कुन कुन सरले भन्दै हुनुहुन्थ्यो त फाइनान्स लिन्छ?
हो, अघि यहाँ को हुनुहुन्थ्यो यहाँ? नाम ठ्याक्कै मैले पढ्नै सकिनँ अघि। जियुएफएल चाहिँ उहाँलाई नचाहिएको हो कि फाइनेन्स त लिन्छु भन्नुभएको थियो अघि। त्यो अडलटमा चाहिँ फेरि त्यो माग अनि त्यो रिप्लाई र सरी सप्लाई र डिमान्ड नदेखाउँदो रहेछ है। नत्र त खुरुख खुरुख त्यहाँनिर राखिदिनु हुन्थ्यो क्या, जतिमा मागेछ त्यतिमै। त्यो नर्मलवाला चाहिँ त्यो काम नगर्दो रहेछ त्यसमा। फेरि एकचोटि राखेर देखाउनु पऱ्यो, राखेर हेर्नु पऱ्यो। गयो पनि आनन्दै हुन्थ्यो यो।
अडलटको लागि एउटा टेलिग्राम छ, म सेयर गरिदिन्छु, एकचोटि चेक गर्नु है त।
हो। त्यो चाहिँ कसरी जोइन हुने रहेछ त्यसमा? ए, टेलिग्राम नै छैन क्या मसँग।
आजलाई जेएफएल है जेएफएल।
टेलिग्राममा मैले लिङ्क हालिदिएको छु, एकचोटि चेक गर्नु है।
म आज एकचोटि फेरि ट्राई गर्छु है त ल। अपी।
आज यो आइसिएफसी बढ्नुको कारण चाहिँ के रहेछ, कसले पत्ता लगाउनु भएको छ?
हजुरले बोल्नु भएको हो कि भएर हो कि मसँग धेरै हो कि?
यो कहिले बढ्दैन यो?
न्यू इन्ट्री हो सरको, फर्स्ट न्यू इन्ट्री हो, फर्स्ट डे हो। यसमा जो छिर्यो आज उसले राम्रो कमाउँछ, 150 रुपियाँ एक हप्तामा आउँछ ल। त्यति नै भन्दै आज फर्स्ट इन्ट्री हो सरको ल।
ए, त्यस्तो भएर हो।
फर्स्ट इन्ट्रीमै लट्री लाग्ने भयो त त्यसमै। एउटा पनि नबिकेपछि यो राखिराख्न पनि ल्याङ ल्याङ हुँदो।
गुडविल हेर्नुहोस् है गुडविल।
बोलाउन बोलाउँ साथीहरू, बोल्दै कुरा गरौँ। म यो अरलट एकचोटि राख्नु भ्याइहाल्छु। यो ड्याङ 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 सबै राखिदिउँ भनेको। जिसिआइएल पनि रहेछ यो। भएभरको कम्पनी। त्यो बेला पहिला पहिला चाहिँ म त्यस्तै गर्थेँ कि युट्युब सुन्यो होइन, अनि एकजनाको कुरा सुन्यो, ए यो चाहिँ किन्नुपर्ने जस्तो लाग्यो भने त्यो पनि किन्यो, फेरि अर्को किन्यो। गर्दा गर्दा कति त यो फुल फर्म पनि थाहा छैन क्या मलाई त्यो कम्पनीहरूको। त्यो जिसिआइएल भने के रहेछ यो?
त्यति बेला दुई
घोराई सिमेन्ट घोराई।
घोराइ घोराइ सिमेन्ट पो रहेछ। चलेको त यो त है धेरै त्यो बेला। धेरै कम्पनी राखेर पनि कमाउनुको सट्टा त्यो घाटा घाटा लागेको भएर हो कि त्यो बेला। अहिले चाहिँ मलाई एकदमै कम बनाउनु मन लागिरहेको क्या यो पोर्टफोलियो, कम कम्पनीको।
हेलो।
बुझिरहेको छैन, अलिक ठुलो स्वरले बोल्नु न।
ए निमा म्याम,
हजुर सर।
मलाई पनि एसएचएलको 18 किता चाहिएको थियो अनलाइन।
एसएचएलको 18 किता, 18 किता अडलटमा पर्छ, त्यो त मजाले खाए भइहाल्यो नि।
अँ अँ, पाइँदैन नि 18 यो
किन?
मार्केट अप्सनमा फाल्नु न।
10को पनि भेट्यो। हजुर।
मार्केट अप्सनमा फालिदिनुहोस्।
मार्केट अप्सनमा।
होइन, त्यो 82।
फाल्नलाई किन नपाइने हो? 18 किता मजाले फाल्न पाइन्छ त यार।
चाहिँ मैले त केही बुझेन, 18 त।
होइन, भर्खर आउनुभएको कि के हो मार्केट?
सोल्टी सोल्टी होटलको मिल्दैन, सोल्टी होटल 100 किता भन्दा तल मिल्दैन सोल्टी होटलको।
सोल्टी किताको सय किता भन्दा तल पाइँदैन नि हजुर।
हो।
सोल्टी होइन।
82 किता छ कि 18 किता भयो भनेदेखि 100 किता हुन्थ्यो कि अनि चाहिँ फाल्न पाइन्थ्यो।
किन मैले त पहिला
कोही
कर्ता विज्ञ सोल्टी होटेल सय किता हो के?
413मा बाई गर्दा के भयो?
सय किता, म 100 किता मात्रै फाल्न त्यो किन्न बेच्न पाइन्छ नि त सोल्टीको। त्यही भएर 82 किता अड्केर बसिरहेको छ कि 18 किता कोहीसँग त्यस्तो अड्केको भयो भने।
किन यो सोल्टीमा सोल्टीमा मात्रै हो कि अरूमा पनि छ त यस्तो?
होइन होइन, सोल्टीमा मात्रै हो। सोल्टी दसको हो नि त। अरू सयको, अरू दसको, यो सोल्टी चाहिँ सयको हो कि।
सोल्टीको भाउ अहिलेको हिसाबमा 4200 हो है अरूको हेरी।
4200 हो त। 10 किताको काउन्ट हुन्छ नि त त्यो चाहिँ। ए 100 किताको।
किन किन सय किता?
फेस face value 10 रुपियाँ हो सोल्टी होटलको, त्यही भएर।
म्युचुअल फन्ड हो र यो?
होइन होइन, होटल हो नि सोल्टी होटल।
सोल्टी होटल।
दिदी, यसको आइपिओ एक किताको 10 रुपियाँको दरले आएको थियो कि अनि 100,000 रुपियाँमा 100 किता परेको हो कि।
उम्,
हो, त्यही होला। आइपिओको कुरो चाहिँ मलाई थाहा भएन। यो चाहिँ बोनस आएर त्यहाँ अड्केर बसेँ कि मसँग चाहिँ।
कस्तो हो क्या नियमसित सर? नेपालमा सबै 100 रुपियाँको छ प्राय होइन, एक किताब 100 रुपियाँको दरले बिक्री।
उम्,
तर यसको चाहिँ दसले अनि हात चाहिँ पचासले गरेको छ। अनि त्यो भएको भएर यो कम्तीमा पनि एक किता गरेर के अरे एकचोटि कारोबार गर्दाखेरि दस किता 1000 जतिको चाहिँ पर्नुपर्छ क्या।
ए। हँ,
तपाईँको 1000को चाहिँ गर्नु पर्यो। हात 20 किता, यो चाहिँ कति किता, 100 किता पर्दो रहेछ क्या।
अँ,
त्यो त्यो हो क्या रुल चाहिँ।
ए ए ल नयाँ कुरा थाहा पाएँ फेरि। होइन, तर मैले पहिला सोल्टीको त मैले गरेको थिएँ त मैले। ए, यो चाहिँ भन्दा कम नगरेको।
सबैभन्दा तल किन्न मिल्दैन म्याम, सबैभन्दा तल कारोबारै गर्न मिल्दैन।
मैले त्यसमा ट्राई।
अलटमै कारोबार गर्नुपर्छ।
उम्, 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 ठिक ठिक ठिक। हो। यो पनि एउटा फाइदा हो हुँदाको नयाँ नयाँ कुरा।
42 किता अड्केर बसिरहेको
बेच्न चाहिँ मिल्छ, फेरि बेच्नलाई फेरि मिल्छ।
अनि उहाँको।
बेच्न अलटमा मात्रै मिल्छ होला, डाइरेक्ट मिल्दैन होला सर। माने गर्नु होला।
मिल्छ, एक सय पाँच किता 110 किता पनि बेच्न मिल्छ।
होइन, सयभन्दा माथि चाहिँ मिल्दो रहेछ, कम चाहिँ मिल्दो रहेछ सर। मैले ट्राई गरेँ।
हो हो, त्यही त अस्ति 150 किता मैले बेचेँ हो।
हो हो, त्यही त, सबैभन्दा माथि चाहिँ पाउँदो रहेछ।
सयभन्दा माथि चाहिँ मिलिहाल्छ नि, सबैभन्दा मुनि चाहिँ मिल्दैन भन्ने कुरो हो।
अँ, सबैभन्दा मुनि चाहिँ मिलेन कि 105, 107, 110 मिल्यो, तर सबैभन्दा कम चाहिँ मिलेन।
ल ठिक छ।
त्यही भएर त्यसलाई 18 किता थप्न पाएदेखि 100 किता हुन्थ्यो। कोहीसँग त्यसै अड्केको हुन्छ नि त, बोनस आएर अड्केको त्यस्तो भयो भने चाहिँ
उम्,
गर्न सकिन्छ।
मेरो 50 किता छ, मेरो पनि 50 किता छ। तपाईँ लिने भए लिनु, दिने भयो भने दिनु।
50 किता सर।
हजुर।
उम्, ल दुईजना मिलाउनुहोस् कि उहाँले दिनु कि उहाँले दिनु।
हुन्छ, म म लिइदिन्छु सर। कतिमा राख्नु भएको छ?
ल।
मेरो त 50 किता भनेर आउँदैन, एकदम राम्रो हो, मार्केट प्राइस भन्दा एक रुपियाँ बढी।
राम्रो त तपाईँको राम्रो हुँदा मेरो पनि त राम्रो।
त्यही सेयर पनि कसको राम्रो कसको नराम्रो हुँदो रहेछ है यहाँनिर।
तपाईँको राम्रो मेरो नराम्रो त हुँदैन होला।
अलिक कमसर पऱ्यो क्या।
अनि अनि यही यही फाइनेन्स कसैले किन्दा ए यो फाइनेन्स कहाँ पुग्छ हुन्छ, त्यही मान्छेले बेचेपछि एकैछिनमा त्यो फाइनेन्स काम छैन हुन्छ अनि।
त्यो किनेपछि र बेचेपछिको फरक होला नि त।
सर, यो के अलटमै राख्नुपर्छ होला होइन?
अँ, अलटमै राख्नुपर्छ होला है।
अलटको मैले अहिलेसम्म गरेको छैन कि कारोबार।
अडलटको गर्दैन हुन्छ त, अडलटमै राख्नु पर्यो नि सर।
अलटको ए अलटमा गएर क्लिक गर्ने, माथि गएर।
अलटमै राख्नु पर्यो।
अनि एकजनाले बाईमा राख्ने, अर्कोले सेलमा राख्ने, अनि भइगयो म्याचिङ।
अँ, यसै
उम्,
एकजनाले बाइकमा राख्ने, एकजनाले सेलमा राख्ने, त्यो त मैले बुझेँ। कति रहेछ आज?
निमाजी,
प्राइस पनि मिल्नु पर्यो फेरि।
चार सय 421 रहेछ होइन सर?
ल चार सय एक्काइसमा राखिदिएँ ल।
निमाजी, सर जानुभयो?
421मा राखिदिएँ ल सर मैले।
ल ल हेरौँ हेरौँ, ल एकचोटि हेरौँ न।
राखिदिउँ।
हजुर सर, राख्नु न।
सेल भयो, सेलमा राखिदिएँ ल।
कति 50 कि हो सर तपाईँको?
ओ, 50 किता।
हुन्छ सर, हुन्छ। चार सय एक्काइस।
अरू अरूले बिचमा नकिनिदिनु होला है बिचमा।
एकै मिनट ल सर, यहाँ म मिलाउँदैछु ल। आज फेरि मोबाइलमा छु कि म अलि अप्ठ्यारो भइरहेको छ।
मोबाइलमा पनि गर्न चाहिँ मिल्छ है यो बाइसेल?
गर्न त मिल्छ तर अलिक कम्प्युटरमा जति सजिलो चाहिँ अलिक हुँदैन।
अँ, सानो।
होइन, एकदम सजिलो हुन्छ त्यो। चारवटा हुन्छ नि त मोबाइलमा पनि अलर्ट भन्ने सिधै हुन्छ कि।
सर, मैले 421मा राखेँ ल सर।
ल सर, मैले राखिसकेँ होइन, तपाईँ गर्नु त आउँछ।
ल ल। ल, अनि छिटो सघाउनु अनि बधाई दिनु पर्यो दुवैजनालाई।
ल ओके।
यो हो नि तरिका भनेको होइन।
सक्यो, गइसक्यो।
गइसक्यो। ल बधाई छ ल हो हो।
आइसक्यो सर। ल धन्यवाद।
तपाईँको र मेरो अब नाता भयो है त गोरु बेचेको।
गोरु बेचेको साथी हस् सर।
सोल्टी बेचेको भन्नु न, गोरु बेचेको होइन।
सेयरमा मित लगाउँ।
ल सर।
मित लगाऊ, मित लगाऊ सेयरमा।
ए यति भएपछि बेच्न पाएँ कि मैले पनि।
त्यही त हो।
82को चाहिँ अड्केर बसेको बसेको बसेकै भएको थियो कि।
दुवैजना।
निमाजी, दाजुलाई बोलाउनु पर्यो हौ निमाजी।
हजुर।
निमाजी।
दाजुलाई बोलाउनु पर्यो।
निमा म्याम।
हजुर हजुर।
त्यो दिपेन्द्र सरलाई यसो घुस खुवाएर भयो भने त्यो पिएफएल चाहिँ अलिकति उ गरौँ भनौँ न, साह्रै खस्यो। तपाईँको कुरो चाहिँ अलिक बिक्छ कि हाम्रो बिक्यो।
साथी मसित घुस खुवाउनु अहिले यहाँ सब सेयर किनेर तात्ताराम।
तपाईँहरू होइन।
अर्कै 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 भयो कि।
फेरि खाने मान्छेले खान्छै खाँदैन, त्यो पनि क्वेसन होला। फेरि अरूले घुस खुवाएको त खिलाफ खिलाफ भन्नुहुन्छ फेरि।
तपाईँको पनि व्यथा त ठिकै छ थाहा छ लगभग।
तर होइन, एउटा कुरो चाहिँ मलाई के मैले के बुझेँ भने होइन, घाटा चाहिँ त्यसरी हुन चाहिँ हुन्छ होइन।
हेलो।
उम्।
तर तपाईँहरूको कुनै स्क्रिप्ट बढ्नेवाला छैन, तपाईँहरूलाई थाहा छ होइन, खेलाडीहरूले किता सकिसक्यो भने त्योबाट
हेलो। सर। हेलो सरहरू।
उम्।
निस्केर तपाईँको अर्को भएको स्क्रिप्टमा थप्यो भने त्यसमा धेरै चान्स हुन्छ क्या। त्यसैमा त्यसैको बढेर मात्रै खानुपर्छ भन्ने चाहिँ हुँदैन मार्केटमा।
ल इक्जाम्पल जस्तै इक्जाम्पल दिएर भनौँ न सर, अहिलेको लागि कुन चाहिँ बेचेर कुनमा के भने चाहिँ लगानी गऱ्यो भने चाहिँ कति खाने खाइन्छ? ल यो पनि राखौँ न सर एकचोटि हजुरको विचार क्या हजुरलाई मन कुरा।
होइन, जस्तो जस्तो तपाईँको जेठो माइलो साइलोवाला स्क्रिप्ट छ, अब त्यो चलेको छैन, त्यो खेलाडीहरू निस्किन लागिसक्यो भनेदेखि होइन, तपाईँ त्यसबाट निस्केर अर्कोमा जानु न।
अँ।
तपाईँको त्यसमा कोही बल्ल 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 त्यसमा अझै घट्यो भने होइन, तपाईँको 20% घट्न नि सक्छ, तर अरूमा त त्यति चान्स कम हुनसक्छ नि होइन। त्यस्तो खालको हेर्नुपर्छ क्या। अब खेलाडीको किता कति बाँकी नै हुन्छ अरे, त्यस्तो धेरै कुराहरू हुन्छ। त्यही भएर त्यस्तोमा जबरजस्ती मलाई यही किताबाट कमाउनुपर्छ, यही स्टकबाट कमाउनुपर्छ भनेर त्यो अझै तल आएपछि भोलिपर्सि किन्ने होला नि त होइन। तर त्यसरी त्यो पैसा फ्रिज गर्नु भनेको चाहिँ।
के गर्नु?
उम्, कुरा त यो पनि एउटा राम्रै आयो क्यारे।
फेसबुक ल कहाँ आउँछ त मलाई? मेरो एउटा अनलाइन भएर अर्को आयो खोलेँ।
त्यो रुद्र सरकोमा सरको
के चिज छ? हजुर म्याम, हजुर म्याम, भन्नु न।
हजु- हजुरकोमा आयो कि आएन? उहाँकोबाट त गयो अरे, फेरि अन्त अर्कैले थप्कायो क्या हो त्यो 50 किता सोल्टीको।
ए होइन होला कि, हेर्छु है, म हेरेकै पो छुइनँ।
त्यही त।
Hello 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 Rudra sir, Rudra sir, hello Rudra sir.
ए, हजुर। हजुर।
त्यो एसएसएल फाइभ बिस 421मा खाइदिनु न। पाँच किता मात्र छ।
होइन सर, मलाई होइन सर, त्यो कति कि त?
पाँच किता मात्र छ एसएसएल।
पाँच किता मात्रै सर?
अड लकमै छ सर, अड लकमै छ।
अलगमा त म हेरिहाल्छु।
पाँच किता त खाइदिन्न नि।
पाँच किता त खाइदिन्छु, ऊ भएन समस्या भएन त 5 मिनट
अड लकमा, अड लकमा।
ल 50 त अर्कैले भ्याएछ नि।
लौ त्यही त यहाँ कस्तो यहाँ जमाना हेर्नु त्यहाँ बोल्दै
हो र?
यो
नबोल्ने साथी
पाँच।
जमाना त को ढोकेर बसेको रहेछ भ्याइदिएछ।
गरिदिने। अनि।
ल सर, मेरो पाँच किता चाहिँ गयो है सर।
सर सुन्नु न। होइन, मेरो पनि यति किता भनेर तपाईँ लटमा तेलमा राख्नु न सर।
खाइदियो, त्यसैले खाएको सर।
हजुर।
अनि अरूले खाइदिन्छ भइगयो नि, जसले खाइदिने होइन। तपाईँले राख्नु त तपाईँको पनि जान्छ होला नि त फेरि।
अँ, मेरो दिइसकेँ सर।
अनि कमेन्टमा लेखिदिनु यति गीत त यतिमा भनेर तपाईँको एकछिनमा जान्छ।
कति?
पाउनै अब यसलाई म 2 रुपियाँ बढाएर हालिदिन्छु।
गइसक्यो हजुर।
चार सय 425मा राखिदिन्छु। कोही रथन दिन्छ नि। त्यो भने म त आयो होला भनेर।
सिधै चार।
तपाईँको तपाईँको खानु नि छ, बढाएर त कसैले पनि खाँदैन।
होइन, म त किन्दैछु त।
कितामा नाम लेखिदिनु न।
त्यही।
हजुर, किताबमा नाम भनेको
अनि त्यो कसरी मिल्छ?
किताबमा नाम लेख्न मिल्छ र भने।
त्यही त।
हावा हावा कुरो।